भगवान श्री बालकृष्णको श्री चरण कमलमा बारम्बार प्रणाम गर्दै आउनुहोस् आदरणीय सज्जनहरू हो, हामीहरू श्रीमद् भागवतका केही सत्संगका कुराहरूलाई लिएर एकादशीको बारेमा पनि चर्चा गर्नेछौँ। अजामिलको उपाख्यानमा एउटा बडा राम्रो शब्दको उच्चारण गर्नुभएको छ। शुकदेवजी राजा परीक्षितजीलाई भनिरहनु भएको छ, के भन्दा कर्मणा कर्म निर्हारो नह्यात्यन्तिक इष्यते अविद्वद अधिकारित्वात् प्रायश्चित्तं विमर्शनम्। कर्मणा कर्म निर्हारो नह्यात्यन्तिक इष्यते अविद्वद अधिकारित्वात् प्रायश्चित्तं विमर्शनम्। शुकदेवजीले राजा परीक्षितजीलाई बडा राम्रो उपदेश दिनुभएको छ। उहाँले भन्नुहुन्छ, राजा परीक्षितजीको हृदयमा के लाग्यो भने पाप गरे पनि पुण्य गरे पनि जस्तो सुकै कर्म हामीले गर्यो भने पनि त्यसबाट पाप पैदा भए पनि पुण्य पैदा भए पनि भोगेन पुण्यम कुशलेन पापम कलेवरम काल जवेन हित्वा, राम्रा कर्महरूको राम्रो सुख सुविधाको भोगद्वारा पुण्य नष्ट हुन्छ र दुःख पाएर पाप नष्ट हुन्छ। जब दुःख पाइन्छ हाम्रा केही प्रारब्धका केही पापहरू, केही हामीले जानी नजानी गरेका कृत्यहरू छन्, त्यो कृत्यको दोष चाहिँ आफूले दुःख पाउँदाखेरि त्यो नष्ट हुँदै जान्छ। भने सुख सुविधाका जब भोग गर्दछौँ, राम्रो हेर्छौँ, राम्रो खान्छौँ, राम्रो बोल्न पाउँछौँ, राम्रो सुन्न पाउँछौँ, राम्रो ठाउँमा बस्न पाउँछौँ, राम्रा व्यवहार गर्न पाउँछौँ भने त्यो हामीले पुण्यको फल जति त्यही नै समापन गरिरहेका हुन्छौँ। भोगेन पुण्यम कुशलेन पापम, भोगद्वारा पुण्यलाई नष्ट गर्दै नष्ट हुन्छन् र कुशल कर्मद्वारा चाहिँ पापलाई नष्ट गर्नुपर्दछ। त मैले यहाँहरूलाई निवेदन के गर्न खोजेँ भनेदेखि आदरणीय सज्जनहरू, पाप र पुण्य दुईटा कुराहरू हाम्रो जीवनमा सनातनीय मर्यादामा यो राखिएकै हो। यो व्यक्तिहरूलाई बिहान नुहायो भने पुण्य, बिहान नुहायो भने शरीर स्वस्थ हुन्छ भनेर सम्झाइरहँदाखेरि उसको मनमा सन्देह पैदा हुन्छ। बिहान नुहाउँदा स्वस्थ हुन्छ भनौँ भने बिहान नुहाउने पनि चिसो लागेर बिमारी परिरहेको हुन्छन्, अनि के गर्ने होला, त्यो सन्देह हुन सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ के वर्णन गरियो भने जति पनि कर्महरू देखिएका छन् तिनीहरूलाई दुईटा भागमा चाहिँ लगाइयो, एउटा पाप र एउटा पुण्य। पाप र पुण्य भने चाहिँ बिहान नुहाइदै गर्नु पुण्य हुन्छ भनेपछि पुण्यको नामले भए पनि उसले नुहाइदै गर्छ, शरीर शुद्ध राख्दछ, नुहाउन सकेन भने पनि हातमुख धोएर ड्रेस चेन्ज गर्दछ, शरीर पुस्दछ भने पनि शरीरलाई उसले स्वस्थ राख्दछ। यो शरीरलाई स्वस्थ पनि राख्न पर्दछ। यो शरीरलाई स्वस्थ नराख्दा शरीर जस्तो दुर्गन्धित त अरू केही नै हुँदैन। शरीरलाई यदि सफा गरिएको छैन भनेदेखि एकदम दुर्गन्धित हुन्छ। हामी मान्छे मरेको 3 दिन पछाडि त्यसको लासको नजिकमा छेउमा पनि जान सक्दैनौँ, त्यति चाँडो दुर्गन्धित भइसकेको हुन्छ। यदि उसलाई बर्फमा राखिएको छैन, तेलमा डुबाइएको छैन भनेदेखि शरीर दुर्गन्धित हुँदै जान्छ। आदरणीय सज्जनहरू, पाप र पुण्य यो दुईटा शब्दले हाम्रो जीवनको यात्रालाई चाहिँ निर्धारण गरिएको हुन्छ। राम्रा सुख सुविधा हामीले पाएका छौँ, कसैले हामीलाई मिठो बोली बोल्यो भने सम्झिनु हामीले पहिले केही राखेका थियौँ, त्यस कारणले गर्दा उसबाट मिठो स्वर सुन्न पाइरहेछौँ भन्ने लाग्नु सम्झिनु पर्दछ। कसैले हामीलाई गल्ती नगरिकन प्याच्च भनिदियो, गाली गरिदियो, नराम्रो अपकार गरिदियो भने सम्झिनु पूर्वजन्ममा त्यस्तो हामीले राखेका रहेनछौँ, अथवा यो जन्ममा हाम्रो अहिलेको भन्दा अगाडिको समयमा चाहिँ हामीले त्यो व्यवहार गरेका रहेनछौँ। जस्तो भनौँ न, कुनै पनि व्यक्ति अहिले आएर मलाई छोरोले गाली गर्यो, छोरीले गाली गर्यो, नाता गोताले वास्ता गरेन, उसले गाली गर्यो, उसले हेप्यो भन्छौँ। त हामीले योभन्दा अगाडिको समयमा उनीहरूको प्रति जुन व्यवहार गरिरहेका थियौँ या उनीहरूसँग हामीले जुन व्यवहार गर्न जानेनौँ, त्यही नजानेकै परिणाम अहिले हामीले भोग्नुपर्छ। हाम्रा पूर्वजन्म नदेखिएका कुरा भए, यो जन्म देखिएका कुरा भए, नदेखिएका कुरा होस् या देखिएका कुरा होस्, यो दुईटै तरिकाले भोग्नु चाहिँ हामीले नै पर्छ। हामी बेहोसी अवस्थामा डाक्टरले स्ल्यान पानी चढाए पनि, हाम्रो घाँटीमा प्वाल पारेर खुवाए पनि हाम्रो शरीर त पुष्ट हुन्छ नै हुन्छ। हामीलाई थाहा नै छैन भने पनि हुन्छ नै हुन्छ। त हामीले कतिपय जानेर गरेका कर्महरू र नजानेर गरेका कर्महरू, यसको हामीले सुख र दुःखको अनुभूति चाहिँ हामीलाई हुन्छ। र गजबको कुरा के हो भनेदेखि सुख हुन् चाहे दुःख हुन्, यी दुईटा भाव हुन्, यी मनका भावहरू हुन्। सुख र दुःख भनेको कुनै वस्तु पदार्थ विशेषमा हुँदैन। र मसँग यो फल छ, अब यो फल कसैलाई दियो प्रसाद हो, खुसी लाग्छ उसलाई। यही फल कसैलाई दियो उसलाई यही फल जहर हुन्छ, उसलाई मन पर्दैन। कुनै पनि वस्तु पदार्थहरू सुँगुरको लागि फोहोर एकदम राम्रो ठाउँ मानिन्छ, मनुष्यको लागि फोहोर ठाउँ नराम्रो मानिन्छ। त्यो फोहोर ठाउँ स्वयंमा राम्रो कि नराम्रो त भन्दा हामी जहाँ छौँ त्यहाँबाट हेर्दाखेरि कस्तो देखिन्छ त्यति हो। त्यो हुनाले संसारमा कुनै वस्तु राम्रो र नराम्रो हुँदैन, व्यक्तिको भावमा भर पर्दछ। त हाम्रा यी पाप र पुण्यका हामीले सुख, मैले आज त बडो आनन्द आयो, त्यो आनन्द भन्ने कुनै व्यक्ति पनि आएको होइन। हामीलाई फिलिङ भयो, एउटा अनुभव भयो। हामीलाई अनुभव के भने हाम्रो इन्द्रियहरू सुखी भए, हामीले राम्रो ओछ्यानमा बस्न पायौँ, राम्रो कुर्सीमा बस्न पायौँ, शरीरलाई आराम भयो। त्यो शरीरलाई आराम भएको अनुभव जो हो त्यो भाव। कसैले गाली गर्दछ दुःख, कसैले हामीलाई चिमोट दियो, हातमा चिमोट दियो, तर त्यो दुःखै एउटा भाव हुन्छ। त्यो उनीहरूले पाप र पुण्य के त भने भाव नै हो। त्यसै कारणले गर्दा कर्मद्वारा पनि उत्पन्न हुने भनेको अदृष्ट पदार्थ हो। कर्मद्वारा पैदा हुने पनि अदृष्ट पदार्थ हो। यहाँ पूजा गर्ने बित्तिकै हाम्रा ग्रह भाटभुटै शान्त हुन्छन् भन्ने त्यस्तो पनि होइन। हामीले जुन कर्म पूजा कर्म गर्यौं त्यो कर्मबाट एउटा भाव पैदा हुन्छ, तरंग पैदा हुन्छ, जसलाई अदृष्ट भनेर सनातनीय शब्दमा उल्लेख गरिएको छ। त्यो अदृष्ट नै हामीलाई सुख र दुःख दिने दाताको रूपमा परिणत हुन्छ। कर्मका धेरै व्याख्याहरू छन्। कर्म तीन प्रकारका नै, कर्म तीन प्रकारका मानिन्छन्। एउटा सञ्चित कर्म, कर्म धेरै प्रकारका हुन्छन्, तर हाम्रा कर्मको अर्को व्याख्यामा कर्म तीन प्रकारका मानिन्छन्: सञ्चित कर्म, प्रारब्ध कर्म र क्रियमाण कर्म भनेर यो तीनटा कर्महरू। कर्मको बारेमा त जति व्याख्या गरे पनि कमै हुन्छ, किनकि गहना कर्मणो गति श्रीमद् भगवद् गीता भन्दछ। कर्मको गति चाहिँ बडो गहन छ रे कि हतपति बुझिँदैन। कसैले ठ्याप्प पिट्दाखेरि हामीलाई के लाग्दछ? कसैलाई हामीले एक चड्कर हिर्काइदियौँ, हेर्नेवाला व्यक्तिलाई कस्तो नराम्रो मान्छे रहेछ है, बेकार त्यसलाई पिट्यो भन्ने लाग्दछ। हेर्दाखेरि त्यो नराम्रो कर्म हो, तर बुझ्दै जाँदाखेरि त्यसले गल्ती गरेको थियो, त्यसलाई सुधार्नको लागि त्यसलाई एक थप्पड हानिएको हो। अब यसलाई नराम्रो कर्म कसरी भन्ने होइन? एउटाको दृष्टिमा नराम्रो कर्म हो, एउटाको दृष्टिमा राम्रो कर्म हो। त्यही कर्म हो, त्यही कर्म हो। एउटाको दृष्टिमा एउटा स्थानमा बसेर हेर्दा नराम्रो देखिन्छ, एउटा स्थानमा बसेर हेर्दा राम्रो देखिन्छ। हामीले जस्तो यहाँ फोटो देखिरहेछौँ, तस्विर देखिरहेछौँ, यसरी सरसर्ती हेर्दाखेरि बडा राम्रो लाग्छ, खुसी लाग्छ, यो भगवानको तस्विर हो अथवा यो व्यक्ति विशेषको तस्विर हो। त्यही तस्विरलाई फेरि उल्टाएर हेरिदियो, उल्टाएर हेरिदियो, हेऱ्यो भनेदेखि फेरि हामीलाई नराम्रो देखिन्छ, नराम्रो लाग्छ। अथवा हाम्रो अहिले टाउको माथि गोडा तल छ, हामी चाहिँ शीर्षासनमा बसेर यही तस्विरलाई हेर्नु भने फेरि उल्टो देखिन थाल्दछ, त्यो नराम्रो हुन्छ। त्यो कर्म एउटै हो, तर त्यो कर्म तपाईँ जहाँ बसेर हेर्नुहुन्छ त्यो अनुसारले त्यो राम्रो वा नराम्रो भनेर रूपान्तरण हुन जान्छ। त्यसै कारणले गर्दा हाम्रो शास्त्रको विशेषता के हो भने कुनै पनि कर्मलाई यो ठिक र यो बेठिक भनेर पुरै छुट्याउँदा छुट्याउँदै पनि अन्तिममा के भन्यो भने महाजनौ एन गतस्स पन्था। महान पुरुषहरू जुन बाटोबाट हिँडेका छन् बाबु, तिमी त्यही बाटो हिँड। अब महाजन भनेको को त? जो सज्जन हो, जसको महान आत्मा छ, यस्ता महात्मा हुन्। अब अमेरिकाको महात्मा नेपालको लागि के काम? किनकि अमेरिकाको महात्मा अमेरिकाको लागि ठाउँ र परिवेशको लागि उपयुक्त हुन्छ। अमेरिकाको महात्मा उहीको लागि उपयुक्त हुन्छ, किनकि उसले त्यहाँको परिवेश बुझेको हुन्छ, त्यो अनुसारको उसको व्याख्या हुन्छ। अब नेपालको हाम्रो यहाँ काठमाडौँका लागि जो योग्य छन्, फेरि दूर दराज गाउँका लागि फेरि ती उपयुक्त हुन सक्दैनन्। किन हुन सक्दैन भने यहाँको परिवेश छुट्टै छ, त्यहाँको परिवेश छुट्टै छ। त्यहाँ सिकाउनु पर्ने ज्ञान हुनु पर्यो। त्यो हुनाले रमता जोगी बहता पानी जहिले पनि शुद्ध हुन्छ भन्न खोजेको के त भने यदि कुनै साधु सन्त उपदेशक ऊ एकै ठाउँमा बसिरह्यो भने त्यसले सबै कुरा बुझ्न सक्दैन। ऊ गाउँमा दूरदराजमा होइन, ठुल्ठुला व्यक्तिकोमा होस् चाहे साना व्यक्ति, सबैमा गएपछि यहाँ यो समस्या रहेछ, यो चाहिँ राम्रो हो, यो नराम्रो भनेर छुट्याउन सक्छ। त कर्मको बारेमा व्याख्या गर्दा गर्दै हाम्रा शास्त्रहरूले महान पुरुषहरू जहाँ जुन बाटो गए, तपाईँको गाउँमा तपाईँको ठाउँमा जो विशिष्ट छन्, जो भगवानका भक्त छन्, जसले असत आचरण गर्दैनन्, सदाचरण गर्दछन्, त्यस्ता व्यक्तिहरूले जे कर्म गर्दछन् हो त्यो कर्म चाहिँ श्रेष्ठ कर्म भनेर मानिन्छ। श्रीमद् भगवद् गीता भन्दछ यद्यदाचरति श्रेयस्तत्तदेवेतरो जन सयत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। महान पुरुषहरूले, ठुला व्यक्तिहरूले जे आचरण गरे त्यही नै अरूको लागि उपदेश हुन्छ। सामान्य व्यक्तिले न गीता पल्टाउन सक्छ, न जान्दछ, न रामायण न भागवत, त्यो पल्टाए पनि बुझ्दैन। किनभने हामीले नै कतिले रामायण पढेर पनि उल्टै अर्थ लाउँछौँ, अब बुझ्दैन त अब उल्टै अर्थ लाउँछौँ। हामीले कहिलेकाहीँ के देख्छौँ भनेदेखि हाम्रा धर्मशास्त्रका विषयका कुराहरूलाई चाहिँ अब बाइबल पढेका व्यक्तिले चाहिँ व्याख्या गरेर यहाँ यसो भनेको छ, यहाँ उसो भनेको छ भनेर बटारिया बटारिया कुरा हालेको तपाईँहरूलाई सामाजिक सञ्जालमा देख्नुभयो होला। इन्जिनियरिङको व्याख्या गर्नको लागि मलाई लगियो भने मैले व्याख्या गर्न सक्दै सक्दिनँ। इन्जिनियरिङ क्लास कस्तो हुन्छ, पढाइ कस्तो हुन्छ, विज्ञान के हो, भूगर्भ के हो, त्यो त जसले त्यही विषय जानेको हुन्छ त्यसले मात्रै व्याख्या गर्न सक्छ, अरूले गर्न सक्दैन। अब मलाई कानुन को विषय मैले अध्ययन गरेको छैन, अब म कानुनको चाहिँ व्याख्याता बन्न थाल्यो भने र मलाई चाहिँ कसैले आदर्श मान्न थाल्यो भने डुबाइदियो। त्यसको लागि के गर्नु पर्यो भने जसले जुन विषय जानेको छ त्यसलाई त्यही विषय नै सोध्नु पर्दछ। त आज बाइबल पढेका व्यक्ति चाहिँ हाम्रा धर्मशास्त्रका व्याख्या गर्न भनेर हिँड्छन्, बुद्धिमा डढेलो लागेको। किन भनेदेखि बाइबलको दृष्टिकोणले बाइबल पढेर भागवत बुझिँदैन, भागवत बुझिँदैन र भागवत पढेपछि बाइबल कामै लाग्दैन। बाइबल पढेर भागवत बुझिँदैन, भागवत पढेपछि बाइबल कामै लाग्दैन। किनकि बाइबलका अंशहरू भागवतको लेखाइको अंशको एकदम सामान्य सामान्य शब्दहरूको मात्रै प्रयोग भएको छ। त्यो हुनाले जसले जुन विषय जानेको छ त्यो विषयको विज्ञ नै त्यस विषयको महात्मा हो। यो यसरी हामीले बुझ्नु पर्दछ। प्रारब्ध कर्म, सञ्चित कर्म र क्रियमाण कर्म, यो बुझ्नु होला। आज यहाँलाई यो निवेदन गरे। आज एकादशीको प्रसङ्गमा अलिकति नयाँ कुरा जानकारी सबैलाई होस् भनेर। हामीले जुन कर्म गरिरहेछौँ, जस्तो म बोलिरहेछु, यसलाई के भनिन्छ भने यो पनि कर्म हो। यो कर्मलाई भनिन्छ क्रियमाण कर्म। क्रियमाण कर्म माने जुन कर्म गरिरहेछौँ त्यसलाई क्रियमाण कर्म भनिन्छ। अनि यो क्रियमाण कर्मद्वारा, क्रियमाण कर्म जस्तो मैले यो फललाई अहिले खाएँ, यो फललाई मैले अहिले खाएँ, मलाई तृप्ति भयो, मलाई यो तृप्ति भयो, यो क्रियमाण कर्म। अब कुनै कुनै कर्म यो चाहिँ तत्काल फल दिने कर्म हो, हैन? यो फल मैले खाएँ, स्वाद आयो, हैन, मेरो पेट अलिकति खाली थियो, त्यो पुष्टि पनि भयो, यो तत्काल यसले फल दियो। तर हरेक कुरा तत्काल फल दिँदैन। धान रोपौँ आजको भोलि फल्दैन, मकै रोपौँ आजको भोलि फल्दैन।
अदालतमा गएर निवेदन दिउँ, आजको भोलि फैसला हुँदैन। त्यसको लागि के चाहिन्छ? समय लाग्दछ। त्यो क्रियमाण कर्मबाट, क्रियमाण कर्म भनेका यही कर्महरू हुन्। यो कर्म गर्दा गर्दै पनि केही न केही कर्म चाहिँ हामीले त्यसको फल भोगेर पनि केही फल चाहिँ शेष रहन्छ। यो फल मैले सेवन गर्दा गर्दै पनि यसलाई छोडाउँदा यसको जुन गन्ध आउँछ, यो गन्ध हामीसँग शेष नै रहन्छ। त्यो क्रियमाण कर्महरू जे जे पनि गर्दछौँ आदरणीय सज्जनहरू, त्यो क्रियमाण गरिएका कर्म, जस्तो व्यक्तिले, बच्चाले 7 पढ्यो, पढाइ सिद्धियो उसको, 8मा 7 पासको सर्टिफिकेट पायो, ऊ एसएलसी +2 एमए बीए गर्यो, जे जे गर्यो, तर उसले त्यति गर्दा गर्दै पनि पहिला पढेको जुन कर्म हो त्यो कर्मको स्मृति त बसिरहन्छ नि उसको। हो, त्यो क्रियमाण कर्मको यो फल डिपोजिट बसिरहन्छ। जहाँ डिपोजिट हुन्छ त्यसलाई भनिन्छ सञ्चित कर्म, त्यसलाई भनिन्छ सञ्चित कर्म। सञ्चित माने कलेक्सन, बचत। त्यो बचत कर्म हो, त्यसलाई बचत कर्म भनेर भनिन्छ। त्यो बचत कर्म केले के काम गर्दछ त भनेदेखि अब हामीले त्यो बचत भएको जुन कर्मले नै प्रारब्ध बनेर जन्म लिन्छ, प्रारब्ध बनेर अनि आउँछ। हामीले बचत गरेको, जस्तो अहिले पूर्वजन्मको फल भोग्या भनेको तात्पर्य पूर्वजन्ममा हामीले गरेको सत्कर्म असत्कर्म जुन बचत बनेर बसेको थियो हो, त्यो कर्मद्वारा हामीलाई मान्छेको जुनी अथवा कुन जात, कुन कुल, कुन खानदान, कुन व्यवहार, कुन देश, कुन काल, कुन परिस्थिति, कहाँ जन्म दिने, क्षुद्र बनाएर जन्म दिने कि उच्च बनाएर जन्म दिने कि, त हाम्रा ती कर्मद्वारा निर्धारण भएर त्यहाँबाट फिल्टर भएर आउँछ। पानी त चिनी मिलमा पनि छिर्छ, चिनी बनेर निक्लिन्छ, हैन? नालामा छिर्यो, नाला बनेर निक्लिन्छ, हैन? पानी शुद्ध हो। त्यस्तै हाम्रा कर्म पनि जस्ता छन् त्यो त्यो त्यहाँ त्यहाँ फिल्टर भएर सरक्कन जान्छ र त्यो फिल्टर भएको कर्म नै लाई नै प्रारब्ध भनिन्छ। त्यो प्रारब्ध चाहिँ हामीलाई यो जन्ममा, जुनसुकै जन्म, यो धरतीमा जसले पनि शरीर धारण गरेका छन्, यी सबै प्रारब्ध अनुसारले नै हो। यस्तो प्रकारले कर्म तीन प्रकारका हुन्छ। अनि भागवतीय सिद्धान्तमा कर्मणा कर्म निराहारो न ह्यात्यन्तिकैष्यते अविद्वत अधिकारित्वात् प्रायश्चित्तम विमर्शनम। यहाँ बुझ्नुपर्ने कुरा के हो भने कर्म गरेर कर्मको नाश हुँदैन। अब यहाँ हामीले पुराणहरू श्रवण गर्दा पूजापाठ गर्यो पाप नाश हुन्छ, यो हामीले सुन्यौँ, बडो सजिलो लाग्यो। पूजापाठ गर्यो, ध्यान गर्यो, तीर्थयात्रा गर्यो, यसले पाप नाश हुन्छ भन्यो। पूजापाठ र तीर्थयात्रा रूपी कर्मले पाप नष्ट हुनको लागि प्रेरणा त दियो, तर त्यो कर्ममा फेरि अर्को एउटा त्रुटि पैदा हुन्छ। कस्तो? सत्यनारायणको पूजा गर्न भनेर बसेको सबै सामग्रीहरू त थिए, पानको पात ल्याउनै बिर्सिएछ। अब त्यो बेला पानको पात किन्दा जाउँ, भगवान्लाई त पान, लौङ, इलायची, सुपारी, ताम्बुलम पुगी फलम समर्पयामी भनेर भनिन्छ। अब चढाउनु पर्ने भेटिएन। अब नभेटिएपछि मनमा अलिकति चसक्क पनि भयो, मनमा अलिकति कसर त ठ्याक्कै लागिहाल्छ। जहाँ कर्म फ्री भएर लाग्नुपर्ने, हाइवे रोडमा कुदेको गाडी, हाइवे ठुलो रोड, अगाडि गएर रोड ठ्याक्कै सानो हुँदाखेरि गाडीको स्पिड त कम हुन्छ, गर्नै पर्छ, नभए त एक्सिडेन्ट हुने डर हुन्छ। हो त्यस्तै प्रकारले मनमा चसक्क लाग्छ। यो चसक्क लाग्नु पनि दोष हो, यो पनि दोष हो। कर्ममा त्रुटि भयो। संकल्प गर्न बसेको छ, हरिओम तत्सत ओम तत्सत भनेर गुरुजीले संकल्प पढ्न लाग्नुभयो, यता संकल्प छ, मन चाहिँ अन्तै छ। किनकि संकल्पको कुरा उसले बुझ्दैन, नबुझेपछि ध्यान अन्तै जान्छ, ध्यान अन्तै जान्छ। त्यो संकल्प जुन कर्म हामीले सत्यनारायणको गरिरहेका थियौँ, सत्यनारायणको पूजा गरेर जुन पाप नष्ट हुन भनेर विचार गरेका थियौँ, त्यो पूजा गर्दा गर्दै, त्यो संकल्प गर्दा गर्दै पनि हामी कसैलाई केही भनिरहेका हुन्छौँ, कसैलाई मन न कोही हाम्रै आफन्त आयो भने ओहो भन्ने लाग्छ, मन नपरे मान्छे आयो भने किन आएछ यो, मन त्यत्तिकै लाग्छ पूजा गर्दा गर्दै पनि। त यो पनि दोष हो। त कर्मले एउटा कर्मलाई नष्ट गर्न खोज्दाखेरि अर्को कर्म पैदा भयो, त्यो दोष पैदा भयो। त्यही हुनाले श्रीमद् भागवत के भन्दछ भनेदेखि फोहोरे पानी द्वारा फोहोर जति गरे पनि हुन्न सफा, काम्य कर्मले कर्म वासना जति गरे पनि हुन्न सफा। त्यसै कारणले गर्दा मुक्तिको कारण भनेको कर्म होइन। बन्धनबाट मुक्त हुनलाई कर्म कारक तत्व होइन, कर्मले मुक्ति दिलाउँदैन, किनकि कर्मले कर्म सत्कर्मको रूपमा रूपान्तरण अवश्य हुन्छ, तर त्यो सत्कर्म गर्दा गर्दै पनि बीचमा केही न केही त्रुटिहरू छिर्छ। अब पूजा गर्न आज कति तयारी गरेर बस्छ, त्यो पूजा गर्न बस्यो, मुडै छैन। अब मुडै खराब हुनु पनि दोष हो, मुड नै छैन, पूजा गर्न बस्यो, अब औपचारिक पूजा गर्नु परिहाल्यो, बिहान चन्दन लगाइदियो जबरजस्ती, टीका लगाइदियो जबरजस्ती, भित्र एउटा भाव हुन्छ नि, त्यो भावै छैन। अनि भावै नभइकन गरिएको पूजा, जसको जुन वस्तुको भाव नै हुँदैन त्यो त बाटामा फ्यालिन्छ। भाव त चाहियो नि, जे कुरा भयो भने भाव चाहियो। अब यो फलको भाव छ, त्यो हुनाले दोकानमा सजिएर बस्छ, मान्छेले भाउ तिरेर लिएर जान्छ। अब बाटामा फ्यालिएका ती कंकर पत्थर ढुङ्गाहरू त्यसको केही भाउ नै छैन, फोहोर छ, कसैले वास्तै गर्दैन, नागेर दिन्छ। अहिले 500 हजारको नोट भेटियोस् बाटामा, सबैको टाउको झुकेर तान्न उठाउन मन लाग्छ, तर त्यहाँ चाहिँ 5 पैसाको सिक्का 1 रुपियाँको सिक्का रहेछ भनेदेखि होइन, कस्तो भिखारी रहेछ भनेर मान्छेले देख्यो भने भन्छन् भनेर पटक्कै उठाउँदैन। त यसको मतलब के हो भने जे कुरा गर्ने भाव हुनु पर्यो, भाव र भाव लगभग लगभग उस्तै उस्तै नै हो। त्यसै कारणले गर्दा आदरणीय भक्त सज्जनहरू, कर्मद्वारा कर्मको नाश हुँदैन, कर्मद्वारा कर्मको नाश पूर्ण रूपले हुन पाउँदैन। एउटा कर्म झुटो बोल्यो पाप भयो, त्यसलाई पाप नष्ट गर्नको लागि सत्यनारायणको पूजा गर्दछ। सत्यनारायणको पूजा गरेर त्यो झुट बोल्ने पाप त नष्ट भयो, तर सत्यनारायणको पूजा गरिरहँदा अर्को एउटा दोष पैदा हुन्छ, त्यो दोषको फेरि मेटाउन फेरि पूजा, फेरि मेटाउन फेरि पूजा, यो के हुन्छ? अनवस्था दोष हुन्छ, जसको कुनै प्रकारको अन्त नै हुँदैन। त्यो अन्त नहुने हुनाले अन्त नहुने कर्मद्वारा मुक्ति मिल्दैन। मुक्ति मिल्दछ के त भने भावले नै, ज्ञानले नै हो। त्यो हुनाले ऋते ज्ञाना न मुक्ति, ज्ञान बिना मुक्त हुँदैन भनेर हाम्रा शास्त्रहरूले भन्नु। कर्मले हामीलाई ज्ञान पैदा गर्दछ, यो अवश्य हो। सत्कर्मले हामीलाई ज्ञान पैदा गर्दछ, सत्कर्मले हामीलाई साधु सन्तहरूको सङ्गत दिलाउँदछ, सत्कर्मले हामीलाई तीर्थ यात्राहरू जान प्रेरणा दिन्छ, सत्कर्मले हामीलाई महान बनाउँदछ। तर सत्कर्मले नै मुक्ति दिलाउँदैन। नदिलाउने भएपछि चाहियो के त भने ज्ञान चाहियो। यो ज्ञान मार्गमा प्रवेश गर्ने जो व्यक्ति पूजापाठ तीर्थ यात्रा व्रततिर त्यति साह्रो मन हुँदैन, त्यसको लागि पनि भगवानले के भन्नुभएको छ भनेदेखि न कर्मणाम अनारम्भात् नैष्कर्म्यं पुरुषोऽश्नुते न च सन्न्यसनादेव सिद्धिं समधिगच्छति। सन्यास लिने बित्तिकै सिद्धि प्राप्त हुँदैन। केही म गर्दिनँ भन्दै पनि त्यसले गरि नै रहन्छ, आँखाले हेरिरहन्छ, कानले सुनिरहन्छ, जिब्रो चलिरहन्छ, दाँतले चपाइरहन्छ, होइन, छालाले तातो चिसो अनुभव गरिरहन्छ। कर्म गर्दिन भन्दा भन्दै पनि व्यक्तिको जीवनमा कर्म लगातार भइ नै रहन्छ। कर्म त हुन्छ नै हुन्छ। त्यो हुनाले म चाहिँ निष्काम छु, म केही काम गर्दिनँ, म निष्काम कर्मवाला हो भनेर मुखले भन्यो भने पनि त्यो निष्काम कर्म हुँदैन। अनि नभएपछि निष्काम कर्म जुन हुँदै हुँदैन त्यो किन भनियो त भने तदर्थम कर्म कौन्तेय मुक्त सङ्ग समाचर। जे कर्म गरियो, श्रीमद् भागवत के भन्दछ? वाणी गुणानुकथने श्रवणो कथायाम हस्तौ च कर्मसु मनः स्तव पादयोर्न स्मृत्यां हरेस्। वाणी गुणानुकथने श्रवणो कथायाम। वाणी जे पनि हाम्रा यो श्लोकको भाव के भने हामीले हेर्यौं प्रभुको लागि, खायौं प्रभुको लागि, छोयौं प्रभुको लागि, सुन्यौं प्रभुको लागि, ईश्वरको लागि नै म कर्म गरिरहेको छु भनेर भन्छ र मनमा सम्झिन्छ भने त्यो कर्म निष्काम कर्म हो।
नभएदेखि अरू कुनै कर्म पनि निष्काम पटक्कै हुँदैन। ईश्वरलाई नै चाहना गर्नु पनि निष्काम होइन, तर हो ईश्वरलाई चाहना गर्नु पनि निष्काम होइन, किनकि चाहना भइरहेछ नि त। चाहना भनेको के हो? कामना। चाहना हुनु कामना हुनु, अनि ईश्वरलाई चाहना पनि कामना हो। तर पनि भर्जिता पतिता धाना प्रायो बीजाय नश्यते, जस्तो प्रकारले धानका दानाहरू रोप्यो भने फल्छ, हजारौं पैदा गर्दछ, तर त्यही धानको दाना चाहिँ अग्निको संस्पर्शमा आएपछि के हुन्छ? तपाईँ जतिसुकै गाड्नुहोस् एउटा दाना पनि उम्रिँदैन। धानलाई चाहिँ भुटेर यदि रोप्ने हो भने उम्रिन्छ, उम्रिँदैन। मकै उम्रिन्छ, धान उसिने पनि उम्रिन्छ। अग्निको संस्पर्श भइसकेपछि जसरी त्यसको अब त्यो धानको जन्म जन्मान्तर सिद्धियो, त्यसको जन्म मरण अब धानको हुँदैन, त्यो बिउको हुन पाउँदैन। त्यस्तै प्रकारले आदरणीय भक्त सज्जनहरू, हामीले गरिएका कर्महरू चाहिँ मैले मेरो प्रभुको लागि गरिरहेको छु भनेर भगवान एउटा तेजोमय दिव्य स्वरूप हुनुहुन्छ, अग्निमय हुनुहुन्छ। उहाँलाई त्यो कर्म लगेर छेउमा लगाएपछि अब त्यो कर्मले अर्को कर्म उत्पादन नगर्ने भएको कारणले गर्दा नै ती सत्कर्महरू जो तदर्थम कर्मको हुन्थे, भगवानलाई अर्पण गरिएका कर्महरूलाई निष्काम कर्म त्यही अर्थमा मात्रै भनिएको, अन्यथा भगवानलाई चाहना गर्नु पनि निष्काम कर्म चाहिँ पटक्कै होइन। यो हामीले एकदम बुझ्नु जरुरी छ। भगवानलाई चढाएको कर्म चाहिँ निष्काम किन भयो भने त्यो निष्काम कर्मले अब अर्को कर्म पैदा गर्दैन, अर्को कर्म पैदा गर्दै गर्दैन, किनकि कर्म गरेर डढ्यो, जल्यो, सिद्धियो, अब त्यसको पुनरावृत्ति हुँदैन। तर अन्य कर्मकोले चाहिँ पुनरावृत्ति हुने सम्भावना बढी मात्रामा भएको हुनाले त्यसलाई सकाम कर्म भनिन्छ। त फोहोर पानीद्वारा फोहोर जति गरे पनि हुन्न सफा, काम्य कर्मले कर्म वासना जति गरे पनि हुन्न सफा, जतिसुकै पूजा आजा ध्यान तपस्या जेसुकै गरे पनि हृदयमा निश्चलता, निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र भावा। मन निर्मल बनाउने उपाय गर्नु नै पर्दछ। मन निर्मल हुनको लागि के गर्ने त भने एउटै उपाय हो कि श्रीमद् भागवत भन्दछ, कलेर दोष निधे राजन अस्ति हे को महान गुण कीर्तना देव कृष्णस्य मुक्त संग परम व्रजे। कलियुग कस्तो युग हो रे भने कलेर दोष निधे, निधि भनेको समुद्र, निधि भनेको खजाना, निधि भनेको एक प्रकारले खजाना, समुद्र नै हो, सागर नै हो। कलियुग भनेको चाहिँ दोषै दोषका सागर हो। तर यो दोषै दोषहरूमा पनि जस्तो प्रकारले हिलै हिलो दोषै दोष भए पनि कमलको फुल एउटा त्यहाँ प्रकट हुन्छ, त्यस्तै प्रकारले कलियुगको दोषै दोषको भण्डार भए पनि त एउटा कुरो राम्रो के छ भने भगवानको चरण कमल, भगवानको नाम संकीर्तन, भगवानको स्मृति यति जसले गर्दछ, यति मात्रै गर्दछ भने अरू कर्म त्यसबाट भए राम्रो, नभए छँदैन। अरू कर्म तपाईबाट सबै भएको छ, तर भगवान नामको स्मृति छैन, भगवानको नामको जप छैन, व्यर्थै हो। जस्तो प्रकारले हाम्रो शरीरमा जतिसुकै सजाउँ, हामीले ब्युटी पार्लरमा लगेर मेकअप गरौँ, दुनियाँ सजाउँ, तर यहाँ भित्र प्राणवायु छैन, हाम्रो सास चलेको छैन भने जसरी त्यो व्यर्थ हो, सजाउनु व्यर्थ हो, त्यस्तै प्रकारले अरू जस्तो सुकै राम्रो कर्म गरे पनि यदि भगवानको स्मृति हुँदैन भनेदेखि ती सबै कर्म व्यर्थ नै हुन्। यो कुरा हामीलाई भागवतले बारम्बार दोहोर्याएर सम्झाउँछ। त्यो हुनाले मैले तीर्थ गएँ गइनँ, पूजा गरेँ गरिनँ, ध्यान गरेँ गरिनँ, कसैसँग सँग धेरै गरेँ गरिनँ, यो काम गरेँ गरिनँ, यो महत्व होइन, यो महत्व होइन। महत्व यो हो तपाईँको छातीभित्र भगवानको स्मृति छ कि छैन, त्यति नै। यो हामीले भागवतीय सत्संगको साथमा आज विजया एकादशी, यो विजया एकादशीमा चाहिँ भगवान श्रीरामको अलिकति प्रसंग आउँछ। भगवान श्रीरामले रावणलाई विजय गर्नको लागि उनले प्रयास गर्दा पनि विजय हुने लक्षण नदेखिसकेपछि उहाँसँग साधु सन्तहरूको समागम हुन्छ। साधु सन्त सज्जनहरूले यो फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीको दिन तिमीले व्रत गर्नु, यो व्रत गर्यौ भनेदेखि तिम्रो हरेक काममा विजय हुन्छ।
भनेर उहाँलाई उपदेश दिएको कारणले गर्दा आज भगवान श्री रामले यो विजया एकादशीको दिन उहाँले व्रत गर्नुभयो र रावणमाथि विजय गर्नुभयो भनेर एकादशीको कथा यसैले नै लामो गरिएको यहाँलाई मैले निवेदन गर्दै आजको कार्यक्रमलाई यही नै छोटो मिठो तरिकाले कृष्ण अर्पण वस्तु। गोविन्द भगवान की। अरू भागवतीय सत्संगका कुराहरू त विश्लेषण गर्दै गयो भने घन्टौँ जान्छ। अब धेरै लामो भन्यो भने निन्द्रा पनि लाग्ला, अप्ठ्यारो पनि होला, घडी पनि हेर्न मन लाग्छ फेरि। त्यो हुनाले अहिले छोटो मिठो तरिकाले आज नै यहाँलाई मैले कृष्ण अर्पण गर्दै आउनुहोस् एउटा भजन गाउँ अनि हामीहरू आरतीतिर लागौँला। कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न। कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न। मन मन खोजे तिमीलाई मैले, मन मन खोजे तिमीलाई मैले, पाउन सकिन, पाउन सकिन। कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न तिम्रो साथमा। यो भवसागरबाट मलाई, यो भवसागरबाट मलाई पार लगाइदेऊ, पार लगाइदेऊ। कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न। तिम्रो चरणको प्रेम पुजारी, तिम्रो चरणको प्रेम पुजारी, बन्न सकिन, बन्न सकिन। कृष्ण कन्हैया कृष्ण कन्हैया, कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न तिम्रो साथमा। गोविन्द भगवान की। नारायण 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 भगवान की, सत्य सनातन धर्म की, राष्ट्रदेव भगवान श्री पशुपतिनाथ की, वृंदावन बिहारी लाल की, सच्चिदानंद भगवान की, उमापति महादेव की, रमापति रामचंद्र भगवान की, प्राणी मात्र की, जीव मात्र की, जय जय श्री राधे। हर।